पटक चाहिँ सबै चाहिँ पालिकाहरूमा मतदाताहरूसँग मैले जुन किसिमको भेटघाट कुराकानी गर्दा उहाँहरूको सुझाव के थियो भने, ठिक छ तपाईँहरूको पार्टी ठिक छ, तपाईँको नेतृत्व ठिक छ, तपाईँ पनि ठिक हुनुहुन्छ, तर तपाईँको अहिलेको मतभार अन्य अहिले जो स्थापित नेताहरूको भन्दा अलिकति कम हुनसक्छ। त्यसले तपाईँका एजेन्डाहरू ठिक हुँदाहुँदै पनि तपाईँलाई कार्यान्वयन गर्न गाह्रो हुनसक्छ। त्यो कारणले गर्दा तपाईँहरूको एजेन्डा मिल्नेहरूसँग तपाईँले सहकार्य गर्नुभयो, समर्थन गर्नुभयो भने तपाईँलाई दिने मत हामी उहाँलाई दिन्छौँ र यो तपाईँको एजेन्डा कार्यान्वयन गर्न सजिलो हुन्छ। त्यो एजेन्डा भनेको अब कुनै व्यक्ति विशेषका एजेन्डा होइन, रुकुमलाई समृद्ध बनाउने एजेन्डाहरू जो अघि प्रभाकरज्यूले भन्नुभयो, ती एजेन्डाहरूमा उहाँहरूले चाहिँ जुन किसिमको समर्थन जसले चाहिँ गर्दाखेरि चाहिँ जित्न सक्छ, त्यसले नतिजा लिएर आउन सक्छ भन्ने सुझाव चाहिँ थियो। त्यसको आधारमा मैले चाहिँ उहाँलाई चाहिँ गरेको हो। र रुकुम पश्चिमको अहिले हामी सबै उम्मेदवारहरूमा सबभन्दा बलियो, स्थापित र एउटा अनुभवी नेता, सबैले मानेको साझा नेतृत्व हो। उहाँलाई नै समर्थन गरेर उहाँलाई सघाएरै जाउँ भन्ने म अरू पार्टीका उम्मेदवार साथीहरूलाई पनि म यो मञ्चबाट, यो कार्यक्रमबाट म चाहिँ उहाँहरूलाई अनुरोध गर्छु, आह्वान गर्छु। किनभने उहाँहरूले पनि नतिजा ल्याउन सक्नु भएन भने त्यो खासै त्यसले अर्थ राख्दैन। त्यसो भएर अरू पार्टीका उम्मेदवारहरूलाई पनि म हार्दिक आह्वान गर्न चाहन्छु, हामी सँगसँगै हिँडौँ, एउटै चाहिँ यात्रामा जाउँ। हाम्रो रुकुमको जुन सपना छ समृद्ध रुकुम बनाउने, त्यसमा हामी एउटै यात्रामा एउटै चाहिँ डुङ्गामा सवार गरौँ भनेर म उहाँहरूलाई पनि हार्दिक अपिल गर्न चाहन्छु।